नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले जादु विषयमा विभिन्न देशका लोककथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजको लागि पहिलो जादुको कथा रहेको छ जादुमय कपडामा बुनिएको चित्रकला। यो चिनिया लोककथा हो। धेरै पहिलेको कुरा हो। एक विधवा आफ्ना तीन छोराहरूसँग दक्षिणी चीनमा बस्ने गर्थिन्। उनी सिलाइ बुनाइको काम गर्थिन्। उनीभन्दा पहिले उनकी आमा र हजुरआमा पनि त्यही काम गर्ने गर्थे। तर उनको सिप भने विशेष थियो। उनी संसारकै सबैभन्दा सुन्दर कपडामा बुन्ने चित्रकला टेपेस्ट्री बुन्न सक्थिन्। महिनौ बित्दै गयो। दिन प्रतिदिन उनले आफ्नो चर्खामा काम जारी राखिरहिन्। त्यही भएर दुई ठूला छोराहरूले गुनासो गर्न थाले, आमा, तपाई सधैँ नै बुन्ने काम गर्नुहुन्छ, तर ती सामान बेच्नुहुन्न। तपाईको हेरचाह गर्न हामी काठ काट्दा काट्दा थाकिसकेका छौं। मैले यो कपडामा बुनिएको चित्रकला जसरी पनि पूरा गर्नै पर्छ, विधवाले जवाफ दिइन्। तर कान्छो छोराले आमाको भावना राम्ररी बुझ्यो। त्यसैले उनी हरेक दिन एक्लै पहाड चढेर परिवारका लागि पर्याप्त दाउरा काटेर ल्याउने गर्थे। यसरी नै एक वर्ष बित्यो। गरिब महिलाले बुनाई गर्न छाडेकी थिएनन्। उनी हरेक दिन आफ्नो चर्खामा बसेर बुन्ने गरिरहन्थिन्। उनी हरेक रात पाइनका हाँगाहरू बलिरहेको उज्यालोमा बुन्ने गर्थिन्। आगोको धुवाले उनको आँखालाई यति धेरै क्षति पुर्याएको थियो कि तिनीहरू पुरै राता भइसकेका थिए। तर पनि उनी कहिल्यै रोकिँदैनथिन्। उनको आँखाबाट आँसु बगेर जब कपडामा बुनिएको चित्रकलामा पर्थ्यो, उनले आँसुको दागलाई कपडामा सफा बग्ने नदी र माछाहरूका लागि शान्त पोखरी बुन्ने गर्थिन्। यसरी नै अर्को वर्ष पनि बित्यो। एक दिन उनको रातो आँखाबाट रगत बग्न थाल्यो। उनले रगतका ती आँसुहरूको दागलाई पनि सूर्यको रातो किरण र रातो फूलहरूका पत्ताहरूको रूपमा कपडा बुन्ने गर्न थालिन्। यस्तो अवस्थामा पनि उनी दिनरात बुनाइ नै गरिरहन्थिन्। त्यसपछि तेस्रो वर्षको अन्त्यमा आमा आफ्ना छोराहरू कहाँ गइन् र भनिन्, अब मेरो काम सकियो। र त्यसपछि उनले तिनीहरूलाई उनले बुनेको त्यसबेलाको सबैभन्दा सुन्दर स्वर्गीय कपडामा बुनिएको चित्रकला देखाइन्। त्यसमा चहकिलो सूर्यको किरणले फूलहरू चम्किरहेका थिए र साना जनावरहरू जादुमय तरिकाले नाचिरहेका थिए। यसो हेर्दा त्यस कपडामा बुनिएको चित्रकलाले जीवनको सास फेरे जस्तो लाग्ने थियो। अचानक जब दुई ठूला छोराहरूले त्यस चित्रकला कसरी बेच्ने भनेर झगडा गर्न थाले, पश्चिमपट्टिको झ्यालबाट शक्तिशाली र तीव्र हुरी बतास आयो र अगाडिको त्यस बतासले ढोकाबाट उक्त कपडामा बुनिएको चित्रकला उडाएर आफूसँगै लग्यो। सबैजना त्यस कपडामा बुनिएको चित्रकलालाई समात्न दौडिए, तर त्यो चित्रकला भने आकाशमा धेरै माथि उडिरहेको थियो। अनि केही समयपछि हेर्दा हेर्दै त्यो कपडामा बुनिएको चित्रकला पूर्वी आकाशमा विलीन भयो। यो दुर्घटनापछि गरिब आमा बेहोस भइन्। कान्छो छोराले आफ्नी आमालाई घरभित्र लगेर सानो ओछ्यानमा सुतायो। उसले आमालाई तातो अदुवाको सुप दिएर पुनर्जीवित गरायो। यसैबीच दुवै ठूला छोराहरू आफ्नो गरिब भाग्यबारे सोच्दै रुन थाले। कृपया मेरो कपडामा बुनिएको चित्रकला खोजेर ल्याऊ, मेरो टेपेस्ट्री। आमाले आँखा खोल्ने बित्तिकै जेठो छोरासँग बिन्ती गरिन्, त्यसले मेरो लागि मेरो जीवनभन्दा बढी अर्थ राख्छ। त्यसपछि अनिच्छुकताका साथ जेठो छोरा पूर्वतर्फ टेपेस्ट्री खोज्न लाग्यो। उसको यात्रा एक महिनाभन्दा बढी समयसम्म चल्यो। अन्तत एक दुर्गम पहाडनिर उसले त्यहाँ एक भव्य ड्रागन टावर देख्यो। एक उग्र संरक्षकले त्यस टावरको रक्षा गरिरहेको थियो र उसको नजिकै एउटा ढुङ्गाको घोडा उभिरहेको थियो। कहाँ जाँदै हुनुहुन्छ? संरक्षकले सोध्यो। म आफ्नी आमाले बनाउनु भएको सुन्दर कपडामा बुनिएको चित्रकला खोज्दैछु, छोराले जवाफ दियो। म सूर्य पर्वतका परीहरूले चोरेको सुन्दर कपडामा बुनिएको चित्रकला फेला पार्न जाँदैछु, जसको तिनीहरूले नकल बनाउन गइरहेका छन्, जेठो छोराले भन्यो। कपडामा बुनिएको चित्रकला फिर्ता ल्याउने काम त धेरै गाह्रो पो छ। पहिले तपाईले आफ्नो अगाडि दुईवटा दाँत भाँच्नुपर्छ र त्यस दाँतलाई मेरो घोडाको मुखमा राखिदिनुपर्छ। त्यसो गरेपछि मेरो घोडाको मुखमा राखिदिनुपर्छ। त्यसो गरेपछि मेरो घोडा फेरि जीवित हुनेछ र त्यसपछि उसले यी जादुमय स्याउहरू खानेछ। त्यसपछि यदि तिमीमा हिम्मत छ भने उसको सवारी गरेर सूर्य पर्वतमा चढ्न सक्छौ। सबैभन्दा पहिले तिमीले आगोको पहाडलाई पार गरेर जानुपर्छ। यदि त्यहाँ तिमीले अलिकति पनि गुनासो गर्यौ भने तुरुन्तै जलेर खरानी हुनेछौ। आगोको पहाड पार गरेपछि तिमीले हिउँको समुद्र पार गर्नुपर्ने हुन्छ, जहाँ अलिकति पनि काप्यौ भने तिमी बरफको खम्बा बन्नेछौ। संरक्षकको कुरा सुनेर जेठो छोराको अनुहार आत्तिएर सेतो भयो।
संरक्षकले जेठो छोरालाई ध्यानपूर्वक हेरे र त्यसपछि भने, सायद तिमीलाई गहनाको बट्टा चाहिन्छ। त्यसपछि संरक्षकले उसलाई एउटा भव्य गहनाको बट्टा देखायो। जेठो छोराले खजाना लिएर केही नबोली त्यहाँबाट हिँड्यो। घर फर्किँदै गर्दा जेठो छोराले बाटोमा मनमनै सोच्यो, यी अमूल्य रत्नहरू मैले मेरा परिवारसँग किन बाँड्नु पर्यो र? त्यही भएर ऊ गहनाको साथ घर फर्केर नगई अन्तै गयो। ऊ सहर गएर सबै गहनाहरू उसले आफ्नो लागि राख्यो। आमाले आफ्नो जेठो छोरालाई धैर्यतापूर्वक पर्खिरहेकी थिइन्। निकै बेरसम्म पनि छोरा नफर्केपछि चिन्ताले आमाको आँखाबाट बरबरी आँसु झर्न थाल्यो। उनले आफ्नो दोस्रो छोरालाई गएर उक्त कपडामा बुनिएको चित्रकला खोज्न अनुरोध गरिन्। जब दोस्रो छोरा पहाडको निर पुग्यो, संरक्षकले उसलाई कपडामा बुनिएको चित्रकला कसरी पत्ता लगाउने भनेर बतायो। दाजु जस्तै दोस्रो छोरा पनि गहना लिएर सहर गयो। आमा आफ्नो दोस्रो छोराको पर्खाइमा थिइन्। जब ऊ पनि कपडामा बुनिएको चित्रकला लिएर फर्किएन, उनी धेरै रोइन्। उनी रुँदा रुँदा अन्धो नै भइन्। अब मलाई जान दिनुहोस् आमा, कान्छो छोराले रुँदै भनिन्। म तपाईँको कपडाको चित्रकला पक्कै फिर्ता ल्याउनेछु, म बाचा गर्छु। अन्तत छोराले टेपेस्ट्री लिएर नफर्केपछि गरिब र अन्धो आमाले सहमतिमा टाउको हल्लाइन्। अब कान्छो छोरो पहाडको निर पुग्यो। त्यहाँ उसले ड्रागन टावरको संरक्षकलाई भेट्यो र उनले कान्छो छोरालाई कसरी जादुमय कपडामा बुनिएको चित्रकलाको पत्ता लगाउने भनेर बतायो। उसले कान्छो छोरालाई ध्यान दिएर हेर्यो र भन्यो, तिम्रो दुवै दाजुभाइलाई गहनाको एक एक बाकस मन पर्यो, के तिमीलाई पनि एउटा चाहिन्छ? मैले आमालाई कपडामा बुनिएको चित्रकला फिर्ता ल्याउने बाचा गरेको छु, छोराले भन्यो। त्यसैले म जसरी भए पनि उक्त कपडामा बुनिएको चित्रकला लिन जान्छु। कान्छो छोराले आफ्नो अगाडिका दुईवटा दाँत भाँचेर ढुङ्गाको घोडाको मुखमा हाल्यो। ढुङ्गाको घोडा एक्कासी जीवित भयो र त्यसले जादुमय स्याउ खायो। त्यसपछि घोडाले आफ्नो टाउको उठायो र ठूलो स्वरले करायो। कान्छो छोरा घोडामा चढ्यो र त्यसपछि पूर्वतिर लम्कियो। उसले शक्तिशाली घोडालाई बलियो गरी समातेको थियो। तिनीहरू कच्चा पहाडको माथि उड्दै गए। माथि र तल ठाडो पहाडको चुचुराबाट नरोकी जाँदा उनीहरू आगोको पहाड आइपुगे। कान्छो छोराले आफ्नो घोडालाई डोर्याएर साहसपूर्वक पहाड चढ्यो। उसको वरिपरि आगो फुर्र उडिरहेको थियो, तर उसले बेसरी मुठी पार्यो र कुनै आवाज नगरी अघि बढ्यो। त्यसपछि उनीहरू बरफको समुद्रमा आए। त्यहाँ हिउँसँगै चिसो छाल उठेर उनीहरूसँग ठोक्कियो। कक्रने चिसोले ऊ थुरथुरी कापिरहेको थियो र पीडाले कराइरहेको थियो, तर उसले आफ्नो घोडालाई बलियो गरी समातिरहेको थियो। त्यहाँ पनि उसले कुनै डर देखाएको थिएन। अचानक भयानक छालहरू पछि हट्यो र उनीहरू अर्को किनारमा पुगे। त्यहाँ उसले आफ्नो अगाडि सूर्य पर्वत देख्यो। चर्को घाममा जताततै फूलहरू फुलिरहेका थिए। उसले पहाडको टुप्पामा रहेको एउटा सुन्दर दरबारमा सङ्गीतमय हाँसोको आवाज सुन्यो। कान्छो छोरा घोडासँग अघि बढ्यो। उसले हावामा हाम फाल्यो र दरबारको गेटमा पुग्यो। कान्छो छोरो एउटा ठूलो हल खोज्दै दरबारभित्र पस्यो। उसले त्यहाँ आमाको कपडामा बुनेको चित्रकला हलको बीचमा झुन्डिरहेको देख्यो र उक्त चित्रकला वरिपरि सुन्दर राजकुमारी परीहरू तिनीहरूको करघरामा उभिरहेका थिए। तिनीहरू सबै कपडामा बुनिएको चित्रकला नक्कल गर्न व्यस्त थिए। म मेरी आमाको कपडामा बुनिएको चित्रकला फिर्ता लिन आएको हुँ, कान्छो छोराले परीहरूलाई छक्क पार्दै घोषणा गर्यो। परीहरू उसको वरिपरि जम्मा भए र उक्त कपडामा बुनिएको चित्रकला फिर्ता नलिनु भनी बिन्ती गर्न थाले। त्यसपछि रातो पोसाकमा सबैभन्दा सुन्दर परी अगाडि आइन्। कान्छो छोराले उसको आँखामा हेर्यो र गोप्य रूपमा कामना गर्यो कि ऊ सूर्य पर्वतमा सधैँभरि बस्न चाहन्छ। कृपया हामी आज राति हाम्रो बुनाई पूरा गर्नेछौँ र बिहान हुने बित्तिकै तपाईँले आफ्नो आमाको कपडामा बुनिएको चित्रकला लैजान सक्नुहुन्छ। कान्छो छोराले त्यसमा सहमति जनायो। कान्छो छोरालाई धन्यवाद दिन परीहरूले उसलाई स्वादिष्ट भोजन बनाएर खुवाए। त्यसपछि ऊ सुतिरहेको बेला तिनीहरूले एउटा चम्किलो मोती झुन्डाइदिए जुन कुनै पनि बत्तीभन्दा चम्किलो थियो। त्यसपछि परीहरू फेरि आफ्नो करघरामा काम गर्न बसे। कान्छो छोरो बिहान हुनु अघि नै उठ्यो। त्यतिन्जेल सबै परीहरू गइसकेका थिए, तर उनकी आमाको कपडामा बुनिएको चित्रकला सफासँग त्यही मिलाएर राखिएको थियो जुन चम्किलो मोतीमुनि उनको पर्खाइमा थियो। कान्छो छोराको दिमागमा बारम्बार सुन्दर परीका विचारहरू आइरहेका थिए, तर उसले कपडामा बुनिएको चित्रकला उठायो र दरबार छोड्यो। ऊ आफ्नो घोडामा चढ्यो र उक्त चित्रकलालाई आफ्नो मुटुको छेउमा समातेर हिँड्यो। उसले बरफको समुद्र पार गर्यो र आगोको पहाड पार गर्न सङ्घर्ष गर्यो, तर उसले कहिले डर देखाएन। पहाडमा पुग्दा संरक्षकले उसलाई न्यानो स्वागत गर्यो। संरक्षकले कान्छो छोरालाई घोडाबाट ओर्लन अनुरोध गर्यो। उसले घोडाको मुखबाट दाँत निकालेर फेरि कान्छो छोराको मुखमा लगाइदियो। घोडा फेरि ढुङ्गामा परिणत भयो। त्यसपछि संरक्षकले भन्यो, तिमीले हरिणको छालाको जुत्ता लगाऊ, यसले तिमी सुरक्षित रूपमा घर उडेर पुग्न सक्छौ। कान्छो छोराले जुत्ता लगायो र तुरुन्तै आफूसँग पखेटा भए जस्तो हावामा उडेको महसुस भयो। कान्छो छोरा तुरुन्तै घर पुग्यो। ऊ तुरुन्तै अगाडिको ढोकाबाट भित्र पस्यो र आफ्नी आमालाई खाटमा सुतिरहेको देख्यो। उसले आमालाई ओछ्यानबाट उठायो र त्यसपछि बाहिर लग्यो, जहाँ उसले घाँसमा जादुमय कपडामा बुनिएको चित्रकला फैलायो। उक्त चित्रकला फिर्ता आएकोले आमाको आँखाबाट खुसीको आँसु बग्न थाल्यो। चम्किलो कपडामा बुनिएको चित्रकलाबाट उज्यालोको मन्द किरणले आमाको आँखालाई निको पार्यो। 81 कपडामा बुनिएको चित्रकलाबाट सुगन्धित हावा चल्न थाल्यो। त्यसपछि उक्त चित्रकला ठूलो ठूलो हुँदै फराकिलो अझै फराकिलो भयो र अन्तत त्यसले आमा र छोरा दुवैलाई घेर्यो। कपडामा बुनिएको चित्रकलामा बुनिएका जनावरहरू जीवित भए र त्यसका सुन्दर फूलहरू हावामा उड्न थाले। साना भेडाहरू खरायो र बाछोहरू घाँसमा भित्र बाहिर उफ्रन थाले र फूलहरूमा खेल्न थाले। तिनीहरूको वरपरको दृश्य एउटा कुरा बाहेक आमाको चित्रकलामा जस्तै थियो। रातो लुगा लगाएकी सुन्दर राजकुमारी परी भने त्यहाँ थिएनन्। उनले दरबारमा त्यस रात गोप्य रूपमा आफूलाई चित्रकलामा बुनेकी थिइन्। त्यहाँ उनी फूलहरूको बीचमा उभिरहेकी थिइन् र कान्छो छोराको पत्नी बन्न पर्खिरहेकी थिइन्। यो रहेको थियो चिनिया लोककथा जादुमय कपडामा बुनिएको चित्रकला। तपाईलाई कस्तो लाग्यो? लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक जादुमय स्याउ। यो मध्यपूर्वको लोककथा रहेको छ। एक समयको कुरा हो, एउटा वृद्ध व्यक्तिका तीन छोरा थिए। जब उनी मृत्युशय्यामा सुतिरहेका थिए, उनले आफ्ना छोराहरूलाई बोलाए र उनीहरूलाई आफ्नो इच्छाबारे सुनाए। उनको सपना थियो कि उनका छोराहरू यात्रामा जाउन् र प्रत्येक छोराले केही कुरा पत्ता लगाउन् जसले उनीहरूलाई धनी बन्न सहयोग गर्छ र उनीहरूको जीवन खुसीले भरिनेछ। इच्छा व्यक्त गर्ने बित्तिकै वृद्धले सदाका लागि आफ्नो आँखा बन्द गरे। आफ्नो पिताको निधनपछि तीन दाजुभाइले धन र सुखको खोजीमा विभिन्न देशहरूमा यात्रा गर्ने निर्णय गरे। उनीहरूले छुट्टा छुट्टै देशहरूको भ्रमण गरेर एक वर्षपछि फेरि घर फर्कने बाचा गरे। जेठो छोराले चीन जाने निर्णय गर्यो र केही समयमा उसले चीनको यात्रा सुरु गर्यो। यात्राको क्रममा एक दिन ऊ चीनको एउटा ठूलो सहरमा पुग्यो। त्यहाँ उसले धेरै अचम्मका कुराहरू देख्यो। त्यो ठाउँ जताततै जादुगर, एक्रोब्याट र बाजीगरहरूले भरिएको थियो। जब ऊ सहरबाट अघि बढ्दै थियो, उसले एउटा अनौठो सानो मानिसलाई देख्यो। ती मानिससँग एउटा सुन्दर सिसाको वस्तु थियो। त्यस अनौठो सानो मानिस कहाँ गएर उसले सोध्यो, तिमीहरूसँग भएको त्यो सिसाको वस्तु के हो? अनौठो सानो मानिसले भन्यो, यो एउटा जादुमय सिसा हो। यसको मद्दतले म टाढाका ठाउँहरू सजिलै देख्न सक्छु। सानो मानिसले त्यो सिसाको वस्तु जेठा छोरालाई दियो र त्यसबाट हेर्दा उसले पनि टाढाका ठाउँहरू देख्न सक्यो। उसले यात्रामा गएका आफ्ना दुई भाइहरूलाई पनि त्यस सिसाको मद्दतबाट देख्न सक्यो। त्यसपछि जेठो छोराले भन्यो, मैले मेरो जीवनमा धनी र खुसी हुने कुराको आविष्कार गर्नुपर्छ भन्ने मेरो बुबाको ठूलो सपना थियो। मलाई लाग्छ यस वस्तुले सपना पूरा गर्न सहयोग गर्नेछ। यो सिसा मलाई दिनुहोस्। त्यो अनौठो सानो मानिसले बिना संकोच त्यो जादुमय सिसा जेठो छोरालाई दियो। जेठो छोराले जादुमय सिसा पाएकोमा सानो मानिसलाई धन्यवाद दियो र त्यसलाई लिएर घरतिर लाग्यो। माइलो भाइ भने मध्यपूर्वको एक देशतर्फ लागेको थियो। यात्राको क्रममा ऊ एक दिन एउटा सानो गाउँमा पुग्यो। त्यस गाउँभित्र उसले एउटा अनौठो सानो मानिसलाई देख्यो। ती अनौठो सानो मानिसले गलैँचा बेच्दै थियो। माइलो भाइले उसको नजिकै गएर भन्यो, मैले मेरो जीवनमा धनी र खुसी हुने कुराको आविष्कार गरोस् भन्ने मेरो बुबाको ठूलो सपना थियो। के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? सानो मानिसले मुस्कुराउँदै भन्यो, मसँग एउटा पुरानो गलैँचा छ, सायद त्यो तपाईँलाई मन पर्न सक्छ। त्यो अनौठो सानो मानिसले एउटा धुलोले भरिएको गलैँचा उठायो, त्यसबाट धुलोलाई टकटकायो र माइलो भाइलाई देखायो। माइलो भाइले त्यो गलैँचालाई हेर्दै मात्र के थियो, त्यो गलैँचा आफै हावामा उठ्न थाल्यो। अहो, यो कस्तो गलैँचा हो? माइलो भाइले सोध्यो। ती मानिसले भने, यो एउटा उठ्ने गलैँचा हो जसमा तिमी बसेर जहाँ चाहन्छौ त्यहाँ आनन्दले जान सक्छौ। के तिम्रो बुबाले यस्तो सपना देख्नु भएको थियो? उहाँले पक्कै पनि यस्तै कुराको सपना देख्नु भएको हुनुपर्छ, माइलो भाइले भन्यो। त्यसो भए यो तपाईँ लिनुहोस्। उसले माइलो भाइलाई गलैँचा दियो। माइलो भाइले उसलाई धन्यवाद दियो र गलैँचा लिएर घरतिर फर्कियो।
कान्छो भाइ भने अफ्रिकाको एउटा देशको यात्रा गर्दै थियो। एक दिन ऊ हिँड्दै गर्दा एउटा झुपडीको छेउमा आइपुग्यो। त्यस झुपडीको छेउमा एउटा सुनौलो रुख थियो जुन अत्यन्तै सुन्दर देखिन्थ्यो। त्यस रुख उसले पहिले कहिल्यै देखेको थिएन। त्यस रुखमा एउटा मात्र फल थियो, एउटा चम्किलो रातो स्याउ। त्यो झुपडीबाट एउटा अनौठो मानिस बाहिर निस्कियो। बाहिर आएर उसले कान्छो भाइलाई सोध्यो, के खोज्दै हुनुहुन्छ? कान्छो भाइले जवाफ दियो, मैले मेरो जीवनमा धनी र खुसी हुने कुराको आविष्कार गर्नुपर्छ भन्ने मेरो बुबाको ठूलो सपना थियो। त्यसैको खोजीमा हिँडिरहेको छु। अनि यो चाहिँ कस्तो फल हो? अहो, यो त जादुमय स्याउ हो, अनौठो सानो मानिसले भन्यो। यसले के गर्न सक्छ? कान्छो भाइले सोध्यो। समय आएपछि तिमीले आफै थाहा पाउनेछौ। कान्छो भाइले त्यो अनौठो मानिसबाट स्याउ लिएर उसलाई धन्यवाद दिएर घरतिर फर्कियो। एक वर्षपछि तिनी दाजुभाइ घर आइपुगे। उनीहरूले आफूले पत्ता लगाएका कुराहरू एक अर्कालाई देखाउन थाले। जेठो दाइले आफ्नो जादुमय सिसा निकाले। जब उसले त्यस ऐनाबाट हेर्यो, उसले एउटा टाढाको राज्य देख्यो जहाँ एक राजकुमारी ओछ्यानमा सुतिरहेकी थिइन्। उनले देखे कि ती राजकुमारी मृत्युको नजिक थिइन्। माइलो भाइले भन्यो, हामी सबै मेरो जादुमय कार्पेटमा बसेर राजकुमारी कहाँ उडेर जान सक्छौं र उसको मद्दत गर्न सक्छौं। उनीहरू तुरुन्तै गलैँचामा बसे र त्यो टाढाको राज्यतर्फ उडेर गए। त्यहाँ पुगेर उनीहरूले त्यहाँका राजालाई धेरै दुखी भएर बसेको देखे, किनभने उनकी छोरी यति बिरामी थिइन् कि उनको उपचार कुनै डाक्टरहरूले पनि गर्न सकिरहेका थिएनन्। यदि कसैले उनकी छोरीलाई निको पार्न सफल भयो भने उनले छोरीलाई त्यसै व्यक्तिसँग विवाह गरिदिने र आधा राज्य पनि उसलाई नै दिने निर्णय गरिएको थियो। अचानक कान्छो भाइलाई महसुस भयो कि उनको जादुमय स्याउले बिस्तारै उनलाई तानेर कतै लगिरहेछ। जादुमय स्याउ चम्केको देखेर उसले सबै कुरा बुझ्यो। मलाई लाग्छ कि म तिम्रो छोरीलाई निको पार्न सक्छु, उसले राजालाई भन्यो। राजाले दाजुभाइलाई राजकुमारी कहाँ लगे। राजकुमारीलाई कान्छो भाइले भेटेपछि उसले स्याउलाई टुक्रा पार्यो। त्यसपछि उसले स्याउको रस राजकुमारीको मुखमा चुहाइदिए। स्याउको रस राजकुमारीको मुखमा चुहाइदिए। स्याउको रस पिउने बित्तिकै राजकुमारीले केही निको भए जस्तो महसुस गरिन् र खाटबाट जुरुक्क उठेर थुचुक्क बसिन्। केही क्षणमै उनी पुरै तरिकाले निको भइसकेकी थिइन्। छोरी निको भएको देखेर राजा धेरै खुसी भए र छोरीलाई अँगालो हालेर खुसी व्यक्त गरे। त्यसपछि उनले भने, मेरी छोरीको ज्यान बचाउने केटाले राजकुमारीसँग विवाह गर्नेछ। त्यो सुनेर तीन दाजुभाइहरू एक आपसमा झगडा गर्न थाले, किनकि प्रत्येकलाई उनले राजकुमारीको जीवन बचाएको महसुस भएको थियो। सुरुमा जेठो दाइले भने, मसँग जादुमय सिसा नभएको भए राजकुमारी बिरामी छिन् भन्ने कुरा हामीलाई थाहा हुने थिएन, त्यसैले राजकुमारीको विवाह मसँगै नै हुनुपर्छ। त्यसपछि माइलो भाइले भन्यो, मसँग जादुमय गलैँचा नभएको भए राजकुमारीको ज्यान बचाउन समयमै यहाँ पुग्न सक्ने थिएनौं, त्यसपछि राजकुमारीको विवाह मसँग हुनुपर्छ। अन्तमा कान्छो भाइले भन्यो, मेरो जादुमय स्याउको कारणले राजकुमारीको ज्यान बचेको हो, त्यसैले राजकुमारीको विवाह मसँग र केवल मसँग मात्र हुनुपर्छ। राजा उनीहरूको कुरा सुनेर अलमल्लमा परे। त्यसैले उनले राजकुमारीलाई नै कोसँग विवाह गर्ने हो भन्ने निर्णय गर्न लगाए। राजकुमारीले जेठा दाईलाई सोधिन्, तपाईको जादुमय सिसा के अझै तपाईसँगै छ? जेठो दाईले जवाफ दिए, हो राजकुमारी, त्यो जादुमय सिसा अहिले पनि मसँग नै छ। त्यसपछि राजकुमारीले माइलो भाइलाई सोधिन्, तपाईको जादुमय गलैँचा पनि के अझै तपाईसँग छ? माइलोले भन्यो, हो राजकुमारी, त्यो जादुमय गलैँचा अझै मसँगै छ। अन्तिममा राजकुमारीले कान्छो भाइलाई सोधिन्, अनि तपाईको जादुई स्याउ पनि के अझै तपाईसँग नै छ त? कान्छो भाइले निराश भएर टाउको हल्लाउँदै भन्यो, अह राजकुमारी, मलाई माफ गरिदिनुहोस्। एकपटक मैले त्यस स्याउको रस तपाईलाई पिलाएपछि त्यो स्याउ सकियो, अब मसँग केही बाँकी छैन। राजकुमारीले मुस्कुराउँदै आफ्नो बुबालाई भनिन्, म कान्छो भाइसँग विवाह गर्न चाहन्छु, किनकि उनले मेरो जीवन बचाउन आफूसँग भएको सबै थोक दिए। त्यसपछि राजकुमारीले कान्छो भाइसँग विवाह गरिन्। उनले र राजकुमारीले अरू दुई भाइहरूलाई उनीहरूसँग बस्न आग्रह गरे र जब समय आयो उनीहरू सबै मिलेर त्यस देशमा शासन गर्न थाले। अन्त्यमा बुबाको सपना पूरा भयो। यो रहेको थियो कथा जादुमय स्याउ। तपाईलाई कस्तो लाग्यो? यो सँगै आजका लागि दुईवटा जादु शीर्षकका कथाहरू सकिएका छन्। भोलि पुनः जादु शीर्षकका अर्को कथाहरूका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।